प्यारीको ओपनिङ छ विराटनगरमा। सो हजुरहरूले यो ड्रेसको लागि चाहिँ हामीलाई हाम्रो त व्हाइट फेदरको पेजमा पाउन सक्नुहुन्छ। यो चाहिँ मेरो आजको काम, अर्डर लिने, प्याकिङ गर्ने। मैले साथीहरू कति ह्यान्डसम मेरो बुढो, ह्यान्डसम हुन्छ कि भन।
बुढो धेरै नदेखाइ, नजर लाग्ला न फेरि। एकदम बधाई छ, शुभकामना।
Hello everyone, welcome back to my channel. देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण मेरा प्यारा प्यारा दिदी बहिनी दाजुभाइ आमा बुवा सम्पूर्णमा म रूपा थापा पाठकको तर्फबाट नमस्ते अनि जय आमा। आज फेरि मैले अर्को ब्लग लिएर आइसकेकी छु। आज चाहिँ मैले हजुरहरूलाई मेरो डेली लाइफमा के के हुन्छ, म कहाँ कहाँ जान्छु, सबै ब्लग त म लिएर आउने गरेकै छु। र अभियसली आज पनि फेरि मैले अर्को नयाँ ब्लगको साथमा म आइसकेकी छु। हजुरहरूले फर्स्टदेखि लास्टसम्म हेरेर मन पराइदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र मैले कन्टिन्यू भिडियो चाहिँ बनाइराखेको थिइनँ, सो अहिले चाहिँ म कन्टिन्यू छु। सो त्यही अनुसारले हजुरहरूले मलाई माया पनि दिइरहनु भएको छ र अझै पनि माया गरिदिनु होला। र जति पनि नयाँ सब्सक्राइबरहरू हुनुहुन्छ मलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला। आज चाहिँ म कहाँ जाँदैछु भने मेरो सबै कामहरू सकेर है, प्याकिङहरू पनि सक्यो, अनलाइन प्याकिङहरू थियो टन्नै। सो अनलाइन प्याकिङहरू सकिवरी रेडी भएर चाहिँ म आज कहाँ जाँदैछु भने आज चाहिँ ममता प्रसाई मेरो साथी, हाम्रो साथी द व्यायामशाला फिटनेसको अनर प्रोप्राइटर, उहाँहरूको प्यारीको ओपनिङ छ विराटनगरमा। सो हामी चाहिँ ओपनिङमा हिजोदेखि 14 गतेसम्म छ र हिजो चाहिँ म जान पाइनँ। सो आज चाहिँ म जाँदैछु साथीहरू र हजुरहरूलाई म सबै भ्लगमा फर्स्टदेखि लास्टसम्म देखाउने छु, हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र आजको मेरो आउटफिट हजुरहरूलाई देखाउने छु म। र यो चाहिँ मेरो आजको आउटफिट, म चाहिँ यो लाएर जाँदैछु। हजुरहरूले यो ड्रेसको लागि चाहिँ हामीलाई हाम्रो त व्हाइट फेदरको पेजमा पाउन सक्नुहुन्छ। यो ड्रेस मैले लगाएको ड्रेस एकदमै प्रिटी, एकदमै क्युट ड्रेस छ। सो यस्तै यस्तै रेडिमेड ड्रेसहरू चाहनुहुन्छ भने हजुरहरू पनि व्हाइट फेदरलाई सम्झन सक्नुहुन्छ। हाम्रो इन्स्टाग्राम पेज, टिकटक पेज छ व्हाइट फेदरको नाममा। र हजुरहरूले हाम्रो लोकेसन चाहिँ कहाँ छ भन्दाखेरि नगरपालिकाको छेउमा छ। यो चाहिँ मेरो आजको आउटफिट कस्तो लाग्यो? आउटफिटको बारेमा पनि हजुरहरूले कमेन्ट गरिदिनु होला साथीहरू। साथीहरू यो चाहिँ मेरो आजको काम, अर्डर लिने, प्याकिङ गर्ने। मैले सब आफ्नो काम सकेर बल्ल म जाँदैछु। काम पनि गर्नै पर्यो। सो बोलाएको ठाउँमा ठुलो पल्टिने पनि भएन, जानै पर्यो है। मेरो चाहिँ यस्तो बानी छ, बोलाएको ठाउँमा जानै पर्छ, ढिलो होस् चाँडो होस्। अब सन्चो भएन भने त छुट्टै कुरा हो, तर आफ्नो काम सकेर म जाँदैछु। हो मेरो कस्तो छ हजुर? बगाल छ। यो चाहिँ उहाँको पसलको ड्रेस है साथीहरू। सफारी मतलब सफारी
आइतबार जाउँ हो।
आइतबारे जाने। आज चाहिँ काले ल्याइनँ मैले काले जानुपर्छ भनेको, तर आफ्नो गाडीमा नजाने भएपछि अब आज काले ल्याइनँ।
हजुर,
भिडियो बनाइदिनु होला नि यसो गरेर, बनाइदिनु बनाइदिनु भन त।
भिडियो चाहिँ नबनाउँ होला हौ, म चाहिँ।
भएन, तपाईँ नबनाउनु, मेरो बनाइदिनु नि, मेरो चाहिँ बनाइदिनु प्लिज।
म चाहिँ नबनाउँ होला हौ। त्यो पनि नगरौँ न, त्यो सजा होला।
त्यस्तो सजाय मान्नु त्यसलाई वरदान मान्नुपर्छ। बुढीको खुसीमा खुसी हुन सिक्नुपर्छ कि। बनाइदिनु ल ल ल ल ल ल मैले नभने पनि भिडियो बनाइदिइराख्नु ल।
म धेरै खुसी छु। ओके,
लास्टमा फकाउँदा फकाउँदा लास्टमा फकिन्छ आज हाम्रो सर भन्दा के हुन्छ अरे तपाईँलाई?
के पनि हुँदैन।
त्यही त हुन्छ। मन्द मुस्कान। ल हेर्नु साथीहरू कति ह्यान्डसम मेरो बुढो, ह्यान्डसम हुन्छ कि भन।
बुढो धेरै नदेखाइ, नजर लाग्ला न फेरि।
यताबाट त यताबाट क्या नजर त लाग्दैन। मेरो नजरबाट बाँच्नु मर्नु छ भने लाग्छ, नभए लाग्दैन। खतरा नजर लाग्छ मेरो नजर चाहिँ। आमामा पुरै भरि भराउ पो रहेछौँ त हामी त। अटिन्छ के हामी दुईजना अब।
हामी दुईजना।
अनि के चाहिँ अर्डर
हेलो गाइज, को यो टक्लु?
तेरो अत्तो नपर्दा
टक्लु पो भइछ। के को अत्ता नपत्ता त्यहाँ मेरो कहिले हेर्ने गर्नु भएको छ? हेर्नु त्यहाँ कति भ्युज आइसकेको छ। हेलो सर, नमस्ते। दाई
अब
मैले भेटेँ है,
सर भनेको भेटी अरे।
इरिटेटिङ लाग्छ नि सर भन्दाखेरि।
किन इरिटेटिङ लाग्नु? फास्टमा सर, बिस्तारै म दाई त भन्दै थिएँ नि, भन्दै थिएँ नि दाई।
म भेनासम्म त पुगिसकेको मान्छे हो नि त।
अन्त दाई भनेर थाहा त भद्रगोल भद्रगोल चाहिँ समग्रमा होलसेलमा।
जुत्ता चोर्नु परेपछि अघि भेना भन्छ।
साथीहरू हामी चाहिँ जाँदैछौँ है प्यारीको ओपनिङमा।
जुत्ता चोर्नु। हामी कहाँ जाँदैछौँ?
प्यारीको ओपनिङमा प्याराहरू
त्यो मुवा प्यारा त खानासँग मात्रै हो नि, गाडी चल्ने
उहाँ प्यारा।
भोलि जाने हो भनेको भए फेरि पाएन।
निरु बेला बेला यता पनि हेर्दै गर है। नमस्ते सृष्टि भाउजू। ए नमस्ते दिदी, नमस्ते, बधाई छ तपाईँलाई, एकदम बधाई छ, शुभकामना। अनुप दाइ डिल गर्दा कस्तो फिल भइरहेछ?
यता यता। भाइ छुट्नु भएन।
शुभकामना, अझ फल्नुहोस् फुल्नुहोस् चम्किनुहोस्।
मायाका जोडीहरू। इन्डोर त इन्डोर, तर कुन हेर्ने? ओपुले छानिदिँदै हुन्छ मेरो लागि चाहिँ। कुन
म आज मेरो बुढीको लागि चाहिँ छान्दैछु व्हाइट।
व्हाइटमा? राम्रो छ, not bad, राम्रो छ।
मैले यो व्हाइटमा साइज निकाल्छु ल, होइन? 37
मलाई मन लाउँछु नि त, ट्राई त गर्न पाएँ।
37
हुँदैन।
37।
कहाँ जानु नि यो लुगा लाएर डेटिङ? बुढाबुढी हौ पो कहाँ जाने, कहाँ जाने यो लुगा लाएर? मलाई त अरेन्जै मन पर्यो, त्यो पनि राम्रो छ तर।
त्यो पनि सबै सुहाउँछ, राम्रो छ एकदम।
राम्री छौ तिमी, सबै सुहाउँछ अरे।
ओरेन्जमा निकाल, यसले के लास्टमा।
मलाई
किनिदिन आँटेको।
अरे क्या मलाई, तिमी राम्री छौ, चाहिन्छ यतिको त। भनेपछि म त यस्तो होइन त, सबैमा मिल्ने, अल इन वान। यति हुनु परिहाल्यो नि, अनि यतिको त हुनु पर्यो नि त।
हो 550।
सेल्स बोय छ, सेल्स बोय, आजको सेल्स बोय उहाँ पनि हुनुहुन्छ।
सेल्स बोय आज प्यारी विराटनगरको म सेल्स बोय। मैले 3-4वटा सामान बेचिसकेँ, 5वटा त कुर्ता सेट मैले पनि बेचिसकेँ।
अनुप दाई स्यालेरी दिएर राख्नु अलिक दिन, यस्तो खतरा बेचिदिनुहुन्छ नि यहाँ बस्नुभयो भन्दा।
मलाई स्यालेरी पर्दैन, मलाई म बियर भए पुग्छ, मलाई
त्यही भन्न खोजेको मैले, राख्नु कि तपाईँ खतरा सेल गरिदिनुहुन्छ नि, फेरि नलाने कस्टमर पनि लगुम लगुम बनाइदिनुहुन्छ।
त्यही भए पुग्छ।
सेल्स पावर खतरा छ नि ओपुको क्या आफै। Thank you. बिर्से होइन, उहाँ ब्याग हो बिन्दास नाइर। केटा उठाउ ब्याग, कसको ब्याग हो त्यो?
तिमी समोसा मात्रै खाना आयो कि सपिङ पनि गर्न आयो भन त?
हेर्दा यति छन्, फेरि भित्र धेरै छ, धेरै। हजुर
प्यारी है, एकदमै राम्रो राम्रो कलेक्सन। भाउजू
प्यारीमा एकदमै राम्रो राम्रो
तपाईँ 3टा समोसा खानु है।
कपडा मात्रै किन्ने होइन नि, यहाँ त खाना नि पाइन्छ मिठो मिठो मिठाई। मेरो फेभरेट यो धन्य दिन भयो। Bye bye bye, thank you for coming. White Feather Boutique, White Feather Eatery, अनि अर्को White Feather readymade store, सबै व्हाइट फेदर परिवार। Thank you.
म पनि एउटा लिइहालेँ ल।
यताबाट म पनि खोइ दिदी, खोइ दिदी, जुम्बाको पनि भेट भयो नि त दुईजना। ल बाई, जिम नि अब त कि जिममा ल ल बाई दिदी, म तपाईँलाई अघि खोजेको थिएँ, एक राउन्ड गएँ। ल बाई।
कहाँ हालिस्?
छैन मेरो अहिले सर्भिसिङमा अस्ति दिनु पर्थ्यो, होल्ड दिनु पर्ने छ कि छोरा, अलिकति मलाई डाउट लाग्दैछ क्या साइडमा,
हेलो गाइस, सर्भिसिङको लागि हामी चाहिँ घर फर्किँदैछौँ है गाइस। यही सानो अलिकति अगाडि छ, हाइवेमै छ ठ्याक्कै रोडमा।
हेर ल,
म हेरिदिन्छु।
के हेर्नुहुन्छ तपाईँ? मेरो एयरपोर्टै पुगेन नि।
दिदीलाई हामीलाई हाम्रो अर्को पसलसम्म छोडिदिनु होइन, ओपुले मलाई हाम्रो पसलसम्म छोड्नु लाग्नु भएको छ। मेरो पसल the white feather boutique.
आज म सान सेक्युरिटी गार्ड बन्न हिँडिरहेको छु, त्यति मात्रै हो।
म राम्री भएर हो नि त, राम्रो ड्रेस लाएर।
के छ र?
ल साथीहरू, म घर आइपुगेँ, यो पर्खिरहेको छ मलाई। यो मेरा भाइ बहिनीहरूलाई पनि सबलाई। अर्को मान्छे। साथीहरू, म चाहिँ पसल आइसकेँ। के छ म्याम, किन पर्खिबसेको हजुर?
हजुरलाई पर्खेको म एकदम माया लगाएर कहाँ जानुभएको?
आज प्यारीबाट साथीहरू टन्नै सामान ल्याएँ मैले। एकदमै राम्रो राम्रो छ। मैले के के ल्याएँ म हजुरलाई अनबक्सिङ गरेर देखाउँछु है त। साथीहरू, म चाहिँ पसल आइसकेँ है। एकदमै रमाइलो भयो अनि एकदमै धेरै धेरै बधाई छ ममता प्रसाईलाई र दिदीलाई एकदमै धेरै बधाई छ प्यारीको ओपनिङ। आज हामी गएर आयौँ, टन्नै सामानहरू पनि लिएर आयौँ। म अहिले यो सामानहरू हजुरहरूलाई देखाउने छु मैले के के लिएर आएँ प्यारीबाट। सो हजुरहरूले हेर्दै जानु होला, अझै पनि फर्स्टदेखि लास्टसम्म हेरेर मलाई साथ सपोर्ट गर्नु होला है त। प्यारीबाट एक झोला भरेर सामान टन्नै लिएर आइसकेकी छु। हजुरहरूले देख्न सक्नुहुन्छ प्यारीको ओपनिङ चलिरहेको छ।
6 गतेदेखि 14 गतेसम्म अफकोर्स हजुरहरू पनि भिजिट गर्नुहोला। र मैले यहाँ के के ल्याएको छु भन्ने कुरा हजुरहरूलाई म देखाउने छु। ल है त, फर्स्टमा यो चाहिँ खदा, यो मैले किनेको होइन, मलाई उहाँले चाहिँ सम्मान गर्नुभएको। Thank you so much Pyari team, Mamta Prasai. अनि त्यस्तै गरेर अब चाहिँ म हजुरहरूलाई यहाँ के के छ त्यो देखाउने छु है त। मेरो फेभरेट सुज, मेरो हस्बेन्डले मलाई चुज गरिदिनु भएको यो लगाऊ भनेर। सो यो चाहिँ प्यारीबाटै हामीले लिएर आएको छौँ। एकदमै प्यारी, नाम जस्तै सामान पनि एकदमै प्यारी प्यारी छ। हजुरहरू पनि अफकोर्स भिजिट गर्नुहोला। र यहाँ पाउचमा हजुरले ज्वेलरी देख्न सक्नुहुन्छ, भित्र देख्न सक्नुहुन्न, म अहिले देखाउँछु। र अर्को छ मेरो हस्बेन्डको फेभरेट कलर अरेन्ज कलरमा कर्ड सेट। यो कर्ड सेट एकदमै राम्रो छ, कर्ड सेट है एकदमै राम्रो छ। यो लगाएको पनि म भिडियो छिट्टै नै बनाउने छु। र अब यो पाउचभित्र चाहिँ के के छ भनेर हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ टन्नै खजाना सुनहरू किनेर आएको छु, डायमन्ड, हिरा सब थोक, मोती किनेर आएको छु। ल मोती भन्दा भन्दै फर्स्टमा मोतीको इयरिङ एकदमै प्रिटी छ, यो पनि प्यारीबाट, जस्तो नाम त्यस्तै सामान। हजुरहरू पनि अफकोर्स भिजिट गर्नुहोला। यो पनि एकदम एक्स्ट्रा युनिक मेरो हस्बेन्डलाई लाग्यो अरे, अनि यो लैजाऊ भन्नुभयो, उहाँकै चोइसको यो पनि। मैले मेरो चोइसको चाहिँ आज यो मात्रै लिएको छु, अरू सबै हस्बेन्डको चोइसको लिएको छु। अझै ल्याऊ भन्दै हुनुहुन्थ्यो। र हामी अफकोर्स फेरि फेरि पनि प्यारीमा जानेछौँ, सपिङहरू गर्नेछौँ है। प्यारी र प्यारीको टिमलाई एकदमै धेरै धेरै बधाई म यो भिडियो मार्फत भन्न चाहन्छु। र प्यारी चाहिँ विराटनगरमा रहेको सेन्ट्रल मार्केटमा छ, फर्स्ट फ्लोरमा। हजुरहरू अफकोर्स जानुहोला। प्यारी भन्ने बित्तिकै सबैलाई थाहा भइसक्यो, अहिले टिकटकभरि प्यारी नै प्यारी छाएको छ। प्यारीमा यस्तै राम्रो राम्रो सामानहरू पाउन सक्नुहुन्छ, नाम जस्तो सामान त्यस्तै। र प्यारीमा 6 गतेदेखि यही असार 14 गतेसम्म ओपनिङ छ। सामान लिन जानुभयो भने हजुरहरूले यस्तो मिठो मिठो खानेकुरा पनि पाउनुहुन्छ है त। र अफकोर्स जानुहोला, भिजिट गर्नुहोला एकचोटि प्यारीमा।
Thank you so much साथीहरू, हजुरहरूले फर्स्टदेखि लास्टसम्म हेरिदिनु भएकोमा, मलाई सपोर्ट गर्नुभएकोमा। भर्खरै भर्खर म कन्टिन्यू गर्दैछु, मेरो युट्युब च्यानल चलाउँदैछु। मैले धेरै अगाडि नै खोलिसकेको, सब्सक्राइबर पनि 130K हुनुहुन्छ, तर मैले खासै नचलाएको भएर मेरो आइडी अब फ्रिजै भएको होला, I don't know. भर्खर भर्खर चलाउँदैछु कन्टिन्यू। सो जतिजनाले पनि हेरिदिनु भएको छ, मलाई माया गरिदिनु भएको छ, कन्टिन्यू हेरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, thank you so much. The white feather बुटिकको रूपा थापाले के के गर्छ, कहाँ कहाँ जान्छ, सबै अबदेखि हाल्नेछ। हजुरहरूले फर्स्टदेखि लास्टसम्म हेरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। आजको भिडियो मैले होप गरेकी छु हजुरहरूले मन पराउनु भयो होला है। देश विदेशबाट जहाँबाट पनि हेर्नु भएको छ हजुरहरूलाई thank you so much, हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो म यहीँ टुङ्ग्याउने छु। आज मैले के के गरेँ, काम पनि गरेँ, पसलको काम पनि गरेँ, भिडियो बनाउनु पाइनँ, टु बिजी है। अहिले एकदम तिजको साडीहरूले गर्दाखेरि म एकदमै बिजी छु, भिडियो बनाउन पाइनँ, अर्डरहरू टिपेर पठाउनमा व्यस्त भएँ। र यसो सम्झे जाने बेलामा ओपनिङमा आज जानु थियो प्यारीको, सो यसो सम्झे ला आज त मैले भ्लग बनाएकै छुइनँ भनेर फेरि हतार हतार बनाएँ, किनभने म भर्खर न्यू बिगिनर नै भनौँ न, सब्सक्राइबर कहाँ भए पनि म भर्खर न्यू बिगिनर हो। सो भिडियो बनाइनँ भनेर चाहिँ मैले हतार हतार भिडियो बनाएँ र मैले जति पनि बनाएँ मैले हजुरहरूको लागि बनाएको छु। मन पराइदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट कमेन्ट गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। Bye bye, see you in next video.